यत्रो खान सक्छु म, यत्रो खान सक्छु म।
नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। साथीहरू फेरि पनि हामीले नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ र साथीहरू आज चाहिँ हामी रेगुलर मुकबाङ गर्नेछौँ र आज हामी खाँदैछौँ पोर्क थुक्पा अनि त्यस पछाडि दुईवटा कलरको मोमो, ठुल्ठुलो मोमो रहेको छ अनि पकौडा रहेको छ अनि त्यस पछाडि अचार, काँक्रा, कागती छ अनि पिउनका लागि आज हामीसँग कोक रहेको छ। धेरै दिनको बादमा हामीले आज कोक खाँदैछौँ र यति भन्दै हामी भिडियो सुरु गर्नेछौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै हामी सुरु गर्छौँ है त।
कोकबाट सुरु गर्ने होला भनेर।
चेयर्स त गर्नै पर्यो होला।
कति पछि खाएँ, रिफ्रेस पो भयो त। डल्लै भोजपुरे डल्लै यता राखौँ। कस्तो छ?
हल्का नुन चाहिँ थोरै कम भए जस्तो छ, अरू त ठिक छ।
दामी पकाउनु भएछ त। गरिदिएको तारिफ, तर मैले पकाएको हो।
यसमा मेरो पनि योगदान छ, एक्लैले पकाएको होइन यो।
सुँगुर भुट्न
सुँगुर भुट्न, उसिन्न। हाम्रो छिमेकी दिदीको भात पनि पाक्दै रहेछ यति बेला साथीहरू, कुकर सिटी लाग्दैछ।
कति दिनपछि आएको, कस्तो मिठो भएछ नि।
आज मलाई खानै आइरहेको छैन, अचम्म लागिरहेछ। मोमो खाइदिन्छु ल। मोमो यस्तो जुसी भएको छ कि जुसी भएछ यहाँ भाइको थोरै ढङ्ग नपुगेर मोमो फुटेर होइन। बिचरा भाइ मिठो भएछ।
मलाई खानेकुरा सबै सेलाएको मनपर्छ कि, हेर त है।
फोटो
खानेकुरा सबै सेलाएको मनपर्छ, तर मलाई यो मोमो सेलाएको मन पर्दैन।
साथीहरू।
तपाईँलाई मनपर्छ त मोमो सेलाएको भन्नु त? अनि मासु पाक्दैछ जस्तो छ।
धेरै धेरै धन्यवाद। बिस्तारो पोक्यो पोक्यो पोक्यो। सानो ग्लास छ कि यो त
हाम्रो रेगुलर ग्लास चाहिँ मैले फुटाइहालेँ, त्यही भएर आज सानो ग्लासमा।
मासु मात्र आउँछ त आज त के हो, मलाई देख्दिनु भयो क्या हो?
न्याङ दाइले अस्ति बोतल कुकुटे खानुभयो, त्यही भएर आज मासुले पिरो उठाउने अरे क्या।
तपाईँ पनि के के भन्नुहुन्छ हौ? के बनाउनु भयो?
पकौडा साथीहरू,
त्यो भाइले भोजपुरबाट लिएर आएको थियो डल्ले होइन, भोजपुरको चाहिँ साह्रो पिरो हुँदो रहेछ क्या अरू ठाउँको हेरिकन मलाई चाहिँ लागेको।
बाहिरको साउन्ड त यहाँहरूलाई थाहा छँदैछ। रुम छेउमा
थुक्पा खाएर त लास्टै पसिना आयो त,
बाटो छ। धन्न दसैँमा चाहिँ स्कुलमा प्रोग्राम गरेको छैन है अहिलेसम्म, त एक्जाम चलिरहेछ, त्यही भएर होला साथीहरू।
भोलि हुन्छ होला।
त खस्छ हौ अलिकति,
जारले खोज्छ,
त्यस्तो जारहरूलाई त काटे काटे गर्नुपर्छ होइन साथीहरू, रेटे रेटे गर्नुपर्छ।
आलु खाइदिनु पऱ्यो।
तर म त के भन्छु भने साथीहरू, जारले लगे लगोस्, नो प्रब्लम। नेपालीमा एउटा उखान छ, खुट्टा भए जुत्ता कति कति अरे, त्यही भएर नो प्रब्लम नो टेन्सन।
अर्को नि छ मन परेको जुत्ता र अरू जुत्ता के, हामी मन परेको जुत्ता मात्र लाउँछौँ नि त, मन नपरेको को लाउँछ? पिरो पो रहेछ खोर्सानी त, खाइदिएको त।
अझ मलाई चपस्टिकले खानै आएको छैन हौ, के भएको?
क्लास लिनु यो खोर्सानी म आज क्विट गर्छु। यस्तो पिरो रहेनछ यो खोर्सानी, यस्तो पिरो छैन।
भोजपुरे पो त हौ, भोजपुरे।
यति मात्र टोक्न पाएँ, लास्टै पिरो भयो।
भोजपुरे खुकुरी र भोजपुरे खोर्सानी नभए गाविस।
घाँटी नै पोल्दै गयो हौ। को खानु पर्यो, पसिना हेर्नु त।
यो खानु नि त,
होइन, आज त थुक्पा त सबै खाइसक्नु लाग्नु भयो त, मलाई नपर्खी।
मिठो छ नि त।
खाना जान्दिनँ भन्दै अनि मान्छे त नि सक्न लाग्छ। लास्टै पिरो रहेछ हौ। माइक्रो ए हड्डी पिरो रहेछ। I love हड्डी। यत्रो खान सक्छु म?
के नसक्नु, अस्ति चाउमिन खाएको देखेर त म सक्नुहुन्छ जस्तो लाग्छ।
कुन चाउमिन हौ? ए
अस्ति मेरो 3 गाँस एक गाँसै भयो होइन अनि।
तर आज लास्टै मजा आयो क्या खाना। हिजो हामी त्यो बाखामा त खाएको थियौँ, तर बाहिर खाएको र घरमा खाएको बेग्लै हुन्छ हौ।
र मलाई त्यहाँको थुक्पा साह्रै मनपर्छ हौ।
मासु खानु
मेरोमै छ, खानु नि। टिमुरको फ्लेभर कस्तो दामी आइरहेको छ।
तर आज हतार गरेर कोही कोहीले जिउँदै टिमुर राखे,
साथीहरू मैले 3 चोटि पिस्दाखेरि पनि नपिसिनु त मेरो गल्ती होइन नि त। ओके नि तपाईँहरू भन्नु त।
गल्ती हो गरिसकेपछि। म यो बोसो चाहिँ खान्न, छाला मात्र रहेछ के बोसो।
कुक।
बिस्तारो झन्डै घोप्टेन। पिरोले मेरो त घाँटीहरू कस्तो पोल्दै गयो हौ, के भएको? मोमो खानुभएको छैन? मैले त थुप्रो खाइसकेको थिएँ नि। आमा के हो सरी, अब मासु खान थाल्नु पर्यो। हड्डी पो रहेछ त। कति बाइक कुदेको, कहिले गाडी कुद्छ कहिले बाइक। सरी, तपाईँ सबै मोमो पठाउनु भयो क्या हो? हेर्नु त, तातो सुपमा राख्यो भने चाहिँ फुलेको मोमो आएको के होइन हौ, तातोमा राखेको त अलिक।
साथीहरू आज मलाई धेरै गरम भएर नि खानु कस्तो लागिरह।
यो धेरै गर्मी बेला पनि त्यस्तो हुँदो रहेछ। मलाई हिजो अस्ति होइन
त्यसमाथि यो पनि सुँगुरको, यो पनि सुँगुरको, यसमा टक्कै मासु उसिनेर एकदम बाक्लो बाक्लो रस बनाएको छौँ हामीले यसमा। त्यसमा फेरि यहाँनिर पनि मासु मात्रै छ अनि हल्का थोरै प्याज लगाएको छ, त्यति नै। यति धेरै उ भइरह बोसो उ भइरहेको छैन।
म चाहिँ खान्छु, मलाई चाहिँ मन परेको छ। तर मलाई हिजो अस्ति खाना बनाउँदाखेरि कस्तो खानै मन लागेको थिएन नि हिजो अस्ति क्या, के भएको भएको थियो। खाना बनाएँ, खाना बनाएपछि त खानै मन लागेन।
मैले जबरजस्ती खुवाएको,
बा
छिटो खान आउनु, छिटो खाना आउनु नि आउँदै भनेको मैले अस्ति।
के अरे हिजो करेन्ट बनाएँ होइन, करेन्ट बनाएर खाना खोजेको त कस्तो खानै नमन लागेको मलाई त, के भएर।
मैले त हिजो खाना खाइनँ, बेलुका मात्रै खाएको।
के अरे
हिजो बिहान अलिक ढिलो उठेँ, अनि पछाडि उठेर अनि त्यहाँदेखि अफिस गइहालेँ, अनि दिउँसो पनि आइनँ, त्यही भएर। अब म चाहिँ गफ मात्रै फिट्छु ल साथीहरू,
खानु एउटा
गफाडी नम्बर 1 भनेर अनि मेरो गाना ठ्याक्कै। यो मोमो खानु त कस्तो मन लागिरहेको तर इलिक इलिक हुन्छ क्या फेरि धेरै खाएपछि, फेरि अफिस जानुपर्ने, त्यही भएर।
म त 5 बजे उठ्छु, 6 बजे क्लास पुग्नुपर्छ, अनि फेरि घर फर्केर काममा गएर, होइन त भन्नु त। हामी कति बजे 7 बजे कि 8 बजे घर फर्किन्छौँ होइन, कहिले 7 कहिले 8।
सुपसँग पो मिठो भयो हौ। यहाँ माथि अचार हालिदिनु न, मुखमै अटेन हौ मोमो त।
अब दसैँ सके पछाडि त लगभग रातिको 9 बजे मात्र घर आइन्छ होला। यो भटभटे पनि
तात्दै हिँड्छ खानुपर्छ होइन,
पिन्टाल दिनुपर्ने साथीहरू, भटभटेको
खाने एउटा हो लास्ट अनि
खानु खानु। तपाईँले कति मजाले खानुहुँदै,
भयो। म त अगाएँ क्या आज, मैले नै मात्रै मोमो खाएको छु। आम्मामा
मलाई पनि अलिक अलिक भयो, त्यही भएर
घम्चा ठुलो छ यो सेलाएर मात्रै यत्रो धेरै। म त बिहान पनि यो चाखेर बसेको पकाउँदाखेरि होइन, पकाउँदा पकाउँदै नाकै लाग्यो यो मलाई, यो के अरे प्याजी पकौडा भयो। आज कोक धेरै खाएको छु मैले, पेट दुख्छ।
सरी आयो।
अब फाइनल एउटा खानु हुन्छ, बिदा माग्नुपर्छ, अफिस पनि पुग्नुपर्छ।
50% ला।
हो जरो त 50% पिरो भएर फेरि त्यही हाल्नु न यहाँदेखि म खान्छु केमा। ल भयो। कागती तितो हात कुहेको थियो क्या, मुखै बिग्रियो। यस्तो मिठो खाइरहेको भए होइन। त्यसैमाथि मलाई त कागती त्यति मन पर्दैन अमिलोहरू।
साथीहरू
चपाउँदै भन्नु अब
फाइनली हामीले मोमो अनि त्यस पछाडि थुक्पा खाइसकेका छौँ। अनि साइड डिसमा काँक्रा
त खानुपर्छ,
बाँकी छ एउटा, अझै म खाइदिउँ।
मेरै भाग खानु खानु।
यो काँक्रा पनि सक्यौँ। अनि आज हामीले नसकेको भनेको यो पकौडा बाँकी रहेको छ।
पकौडा तार्दा तार्दा।
यो चाहिँ हामीले आज खाइसकेनौँ, त्यसको लागि हामी सरी भन्छौँ र हामीले अरू चिज चाहिँ खाइसकेका छौँ। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि भने खाँदा खाँदै फुडी फिलबाट हामी दुवैजना बिदा हुन्छौँ। बाई बाई, नमस्ते।